आदरणीय दर्शकहरू नमस्कार। म आदर्श खबरबाट टिकादास श्रेष्ठ। अहिले म जनता मोटरसाइकल तिलगङ्गामा आइपुगेको छु। जनता मोटरसाइकल वर्कसप तिलगङ्गा आँखा अस्पतालको पारिपट्टि प्यारागन स्कुल र सोल्टी होटलको स्काई सेफको बिचमा रहेको छ। यसका सञ्चालक द्वय कालीकोटका गोरखबहादुर बुढा र ओखलढुङ्गाका इन्द्रबहादुर श्रेष्ठ। यस वर्कसपका सञ्चालकहरू दुवै अपाङ्गता भएका व्यक्तिहरू हुन्। अपाङ्गता भएका व्यक्तिहरूले सवालङ्ग भएका व्यक्तिहरूले जस्तो काम गर्न सक्दैन भन्ने आम मानिसहरूको सोचाइरहेको हुन्छ, तर त्यो सोचाइभन्दा फरक काम गरेर देखाउने योजनाको साथ यी दुई फरक क्षमता भएका युवाहरू लागिरहेका छन्। यी दुई युवाहरूले यो वर्कसप सञ्चालन गर्न सुरु गरेको 4 महिना भयो। यी दुई मध्ये गोरख बहादुर बुढा यसअघि गौशालाको फुटपाथमा व्यापार गर्ने गर्दथे भने इन्द्रबहादुर कपडा सिलाउने काम गर्दथे। तर लकडाउनपछि दुवैले मोटरसाइकल वर्कसप सञ्चालन गर्ने सोच बनाए। लकडाउनका कारण गोरखको फुटपाथको व्यापार भएन। इन्द्रबहादुरलाई पनि सिलाइको ज्यालाभन्दा सस्तो मूल्यमा कपडाहरू बजारमा बिक्री भइरहेको रेडिमेड कपडाको कारण सिलाइ पेसा सङ्कटमा पर्दै गइरहेको अनुभूति भयो। त्यतिकैमा उनीहरू दुवैजनाले ऋण काटेर जनता वर्कसप खरिद गरे। वर्कसपमा काम गर्ने हेड मिस्त्री र सहायक मिस्त्री पनि हायर गरे। अहिले उनीहरूले बाटोमा मोटरसाइकल बिग्रिएर अलपत्र परेका उपत्यकाभित्रका विभिन्न स्थानहरूमा पुगेर मोटरसाइकलहरू समेत मर्मत गर्ने गरेका छन्। अहिले यहाँ मोटरसाइकलको फुल सर्भिसिङ, इन्जिन मर्मत, वासिङ लगायत मोटरबाइक तथा स्कुटर सम्बन्धी सबै कामहरू भइरहेको छ। 4 महिनाको अवधिमा उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रयोग गर्न मिल्ने 2वटा स्कुटर बनाइसकेका छन्। तपाईँ दर्शकहरूले उनीहरू दुवैजनाबाट दुई पाङ्ग्रे स्कुटरलाई 4 पाङ्ग्रे बनाउन मेहनत गरिरहेको दृश्य देख्न सक्नुहुन्छ। यो पेसामा लाग्नको लागि सिक्न कहीँ पनि जानु परेन। सिक्नको लागि अन्य क्षेत्रमा काम गर्न खोज्दा पनि उनीहरूलाई कसैले पनि काम गर्न दिएन। यस्ता वर्गले काम गर्न सक्दैन भन्ने भनाइको कारण सकिँदो रहेछ कि रहेनछ भनेर परीक्षण गर्नको लागि यी दुईजना मिलेर वर्कसप खोल्न अगाडि बढे। अहिले आएर उनीहरूले आफ्नो परिकल्पनाले सफलता पाएको अनुभूति गरिरहेका छन्। अहिले यी युवाहरूले 5 दिनमा एउटा 4 पाङ्ग्रे स्कुटर तयार गर्दछन्। बाइकको वासिङको काम पनि भइरहेको छ। चलिरहेको वर्कसप खरिद गरेर वर्कसपको काममा हात हालेका यी उद्यमीहरूले वर्कसप पेसालाई सम्मानित पेसाको रूपमा पाएको अनुभूति गरेका छन्। शारीरिक रूपमा सक्षम व्यक्तिहरूको लागि समेत जटिल लाग्ने काम यी दुईजना फरक क्षमता भएका युवा उद्यमीहरूले गरिरहेको पाएपछि हामीले अन्य यस्ता फरक क्षमता भएका व्यक्तिहरूमा प्रेरणा जगाउनका लागि यो भिडियो सामग्री तपाईँहरूको सामुमा प्रस्तुत गरेका छौँ। यी उद्यमीहरूले गरेको प्रयास देखेपछि तपाईँहरूको मनमा के कस्ता भावनाहरू उत्पन्न भए? उहाँहरू जस्ता व्यक्तिहरूले सुरु गरेको कार्यमा उत्साह प्रदान गर्नका लागि उहाँहरूलाई यस भिडियो मार्फत सल्लाह सुझाव दिनुहोला। उहाँहरूलाई यस भिडियो मार्फत सल्लाह सुझाव दिनुहोला। साथै तपाईँहरू काठमाडौँ लगायतका क्षेत्रहरूमा बसोबास गरिरहनु भएको छ भने आफ्नो मोटरसाइकल तथा स्कुटर मर्मत गर्न तथा धुनको लागि उहाँहरूलाई सम्झनुहोला भन्न चाहन्छु।
मेरो नाम गोरखबहादुर बुढा हो। घर कर्णाली प्रदेश, कालीकोट जिल्ला।
अनि
हाल नै काठमाडौँ।
कसरी यो काम सुरु भयो त?
यो काम त मेरो पहिलादेखिको हबी हो, चाहना थियो। युट्युबकै माध्यमबाट सिक्यो।
युट्युबको माध्यमबाट?
युट्युब हेर्दा हेर्दै यो गर्ने इच्छा जाग्यो, अनि त्यसपछि यसमा सुरु गरेको। कसै कुनै ठाउँमा गएर क्लास लिएको होइन।
कति भयो यो सुरु गरेको?
यो सुरु गरेको त लगभग 4 महिना जस्तो भयो।
4 महिना। अनि उहाँको पनि आफ्नोबाट परिचय दिउँ न।
मेरो घर चाहिँ ओखलढुङ्गा हो।
ओखलढुङ्गा कहाँ?
ओखलढुङ्गा क्षेत्र नम्बर के अरे प्रदेश नम्बर 1 पऱ्यो। ओखलढुङ्गा जिल्ला रगनी के अरे खिचिदेम्बा गाउँपालिका।
खिचिदेम्बा,
नम्बर 1 पऱ्यो। हाल चाहिँ काठमाडौँ तिलगङ्गा।
कसरी गरिरहेको छ यो हार्ड काम हो? तपाईँहरू जस्तो मान्छेले यस्तो काम कसरी गरिरहनु भएको छ?
काम हार्ड भन्न हार्डै हो हुन चाहिँ होइन, तर नर्मल व्यक्तिले गर्न सक्ने काम हामी सबै गर्न सक्छौँ।
सकिन्छ। कसरी भन्दाखेरि हामीलाई जस्तो यो हाडकाम गर्ने ठाउँ अथवा यो पाउने ठाउँ हुन्छ नि, कुनै कुनै हाट पसलहरू यताउति कसैले नि हामीलाई काम दिँदैन कि सक्दैन भनेर, तर हामी गर्न सक्छौँ। गर्न सकेरै अहिले हामी हरेक काम गरिरहेछौँ।
गरी नै राखेको
मैले यो सुरु गर्नुभन्दा पहिला मैले एक दुईवटा सिक्नको लागि अथवा भनौँ काम गर्नकै लागि भए नि होइन गएको थिएँ एउटा उसमा, दिएन तपाईँहरूले सक्नुहुन्न भने पत्याएन कि।
पत्याउँदैन मान्छेहरूले,
त्यसपछि आफै गरेर हेरौँ न कस्तो हुँदो रहेछ भन्ने हिसाबले आफै सुरुवात गरेँ। जो सकिँदो रहेछ, समाजले हेर्ने दृष्टिकोणमा फरक मात्र रहेछ भन्ने कुरो थाहा भयो।
अनि तपाईँ दुईजना मिलेर गर्नुभएको यो
मिलेर गरे।
कति सुरुमा लगानी गर्नुभयो?
लगानी त टन्नै छ।
लगानी धेरै नै छ।
धेरै नै। अहिले चाहिँ के काम गर्दै हो?
यो हामी डिजाबल भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूले चढ्ने दुई पाङ्ग्रेलाई चार पाङ्ग्रे बनाउँछन्, त्यही बनाइरहेको, त्यही सेटिङ बनायो। दुई पाङ्ग्रेलाई स्कुटरलाई चार पाङ्ग्रे बनायो।
स्कुटर, चार पाङ्ग्रे स्कुटर बनायो। ए माग, त्यसको माग के धेरै छ बजारमा?
डिजाबल माग छ तर कम्पिटिसन छ, धेरै ठाउँमा बनाइन्छ यो। अहिले इन्डियाबाट मेकिङ रेडिमेड पनि आउँछ होइन, नेपालमा कोही कोहीले बनाउँछन्। यो शुद्ध गरेर हामीले दुईवटा बनायौँ।
योसम्म दुईवटा बनाइसक्यो। ए एउटाको कति लिने?
4 महिनाको अवधिमा दुईवटा बनायो।
ए भनेपछि एउटा बराबर कति पैसा लिनुभयो?
यो यसमा धेरै मेहनत छ। लगभग यति हेर्नुहोस्, यो अझै आधी काममा भएको छैन, आधी काम सकियो, पुरा 4 दिन लाग्यो। अझै एक दिन छ, 5 दिन, लगभग 5-6 दिन लाग्छ हामीलाई। बजारमा चलेको रेट त महँगै छ, तर हामीले 25,000मा फुल रेडी गरिदिन्छौँ,
ए 25,000मा।
कम्प्लिट गरिदिन्छ,
ए 25,000मा एउटा स्कुटर बनाइन्छ भनेपछि कति टाइम लाग्दो रहेछ यसलाई बनाउनलाई?
बनाइन्छ। बिहानैदेखि 10 बजेदेखि बेलुका 6-7 बजीसम्म गऱ्यो भने 5 दिन पुरा फुल लाग्छ
5 दिन लाग्छ।
चार पाङ्ग्रे बनाउन।
अनि यसरी काम गरिरहँदाखेरि ग्राहकहरू आउने ग्राहकले कस्तो प्रतिक्रिया दिन्छ, कतिको ग्राहकहरू आउँछ, के छ?
ग्राहकहरू आउनुहुन्छ, ठिकै छ, अहिलेसम्म त राम्रै गर्नुहुन्छ व्यवहार। यस्तो मान्छेले पनि अब यस्तो वर्कसप खोल्नु भएको रहेछ, तपाईँहरू त नमुना वर्कसप हो, नमुना काम गरिरहनु भएको छ, प्रोत्साहन पनि दिनुहुन्छ,
कुनै कुनै कुनैले प्रोत्साहन पैसा पनि डबल पैसा पनि दिएर जान्छ कसैले।
ए डबल पैसा दिएर जान्छ। ए खुसीको कुरा।
दिएर जानुहुन्छ। वास गरेको 100 हो, 200 दिएर जानुहुन्छ, ठिकै छ अहिलेसम्म त, रेस्पोन्स राम्रै पाइरहेछ।
अनि वासिङ सेन्टर पनि छ? वासिङ
वासिङ पनि छ यसमा, सर्भिसिङ, बाइकहरू इन्जिनसहित सबै फुल सर्भिसिङ।
प्लस दुईजनालाई रोजगारी पनि दिएको छ।
दुईजना रोजगारी
दुईजना मान्छेलाई रोजगारी पनि दिनुभएको छ।
पनि छ।
कति भयो उहाँहरूलाई काममा लगाएको, काममा रोजगारी?
यो सुरुवातीदेखि नै हो, हामीले खोल्ने बित्तिकै उहाँहरूलाई एकजनालाई एकजना अलि अलि पछि, एक महिनापछि।
सुरुवातदेखि नै राखेको।
योभन्दा अगाडि के पेसा गर्नुहुन्थ्यो?
म त गौशाला चोक, काठमाडौँको गौशाला चोकमा फुटपाथ व्यापार गर्थेँ, मोबाइल चार्जरहरू बेचेर बस्थेँ।
म चाहिँ सिलाइ काम गर्थेँ, टेलर।
सिलाइ कटिङको काम। के के आउँछ तपाईँहरूलाई सिपहरू भनौँ न, इन्द्रको?
सिप त मलाई त आउँछ, अब एउटा टेलरिङ पेसा भइहाल्यो होइन, एउटा यो भइहाल्यो।
टेलरिङ पेसा छोडिदिएको?
अहिले चाहिँ अब छोडेको।
किन छोड्यो त्यो पेसा, के भयो र?
आम्दानी कम भयो, इन्ट्रेस्ट पनि भयो,
अब मलाई यसमा मन इन्ट्रेस्ट पनि भयो होइन, त्यसमा प्लस अब त्यसमा त्यति मार्केट पनि घट्दै गयो कि।
मार्केट छैन,
अनि यसो बजारतिर घुमिराख्दाखेरि अब यसमा चाहिँ अलिक मार्केट देखेँ नि त, देखेको कारणले यसमा व्यवसाय
ए मार्केट भन्नाले यसको के छ?
बजार
म अब सवारी साधनहरू धेरै छ, बिग्रिन्छ होइन,
बिग्रिन्छ, बेला बेलामा सर्भिसिङ भइहाल्छ,
सर्भिसिङ गरिरहनुपर्छ, धुलो छ बाटो,
धुलो छ, त्यो हिसाबले मार्केटिङ छ भन्ने हिसाबले
बनाइराख्नु पऱ्यो।
यसको मार्केट छ है।
मार्केट छ।
मार्केट छ अहिले।
कति लगानी गर्नुपर्दो रहेछ यसको सुरुमा?
हामीले नयाँ खोल्नु पऱ्यो भने धेरै लगानी गर्नु पर्दैन, 2 देखि 3 लाखसम्म भयो।
हामीले पुरानो ठाउँ किनेको भरमा
पुरानो ठाउँ किन्दाखेरि अलिक महँगोमा परेको हो हामी।
पुरानो ठाउँको त्यति महँगो।
पुरानो अब चलिरहेको ग्यारेज दिँदाखेरि त महँगो पर्छ नि।
ठ्याक्कै कति महिना भयो इन्द्र यो सुरु गरेको?
4 महिना, 4 महिना।
ठ्याक्कै 4।
4 महिना भयो। ए, 4 महिनाको अवधिमा कस्तो लाग्यो त्यो पेसा?
पेसा त राम्रो पेसा हो, राम्रो।
राम्रो हो?
पेसा राम्रो, एक सम्मानित होइन, इज्जतदार पेसा हो हुन चाहिँ।
अनि सवालङ्ग भएका व्यक्तिहरूले गर्ने काम यसरी फरक क्षमता भएको व्यक्तिहरूले गरिरहनु भएको छ, के भन्नुहुन्छ यसलाई?
होइन, हामी पनि कुनै पनि राष्ट्रको नागरिक नै हो होइन। फरक क्षमता हुने बित्तिकै हामीले काम गर्न सक्दैनौँ भन्ने सक्षम भएका व्यक्तिहरूको मानसिकता मात्रै हो। हामीले अवसर र चाहना भएपछि हरेक संसारमा गरिने हरेक काम गर्न सकिन्छ भन्ने हामी उदाहरण दिन चाहन्छौँ।
त्यसैले पनि एउटा उदाहरणको रूपमा हुन्छ नि यो पनि।
अटो सेक्टरमा यसरी काम गर्ने के छ भविष्यको योजना के छ?
अब यसैलाई प्राथमिकता दिने हो, यसैलाई अलिक बढाउने होइन, कसरी हुन्छ मार्केटमा मार्केट स्थापित गर्ने, यसै हो भविष्यको योजना।
ए
4 महिनाको अवधिमा धेरै हामीले काम अनुभव लियौँ होइन, अझै अनुभव लिन बाँकी छ।
त गरिँदा
गाडी होइन,
गाडी गरिँदैन,
मोटरसाइकलहरू।
मोटरसाइकल, स्कुटी, चार पाङ्ग्रे डिजाबल पिपुलहरूको चार पाङ्ग्रे स्कुटी सब फुल सर्भिसिङ हुन्छ। गाडी चाहिँ
नेपालमा चाहिँ यो पार्टनरसिपमा गर्ने पेसा चुनौती छ, धेरै चुनौती छ भन्छ नि, अनि चुनौती लाग्दैन?
चुनौती छ, चुनौती छ, हामी त्यस्तो छैन, हामी त्यस्तो लाग्दैन।
छैन।
चुनौती छ हरेक ठाउँमा हामीले बुझ्दा हेर्दा होइन, पार्टनरसिपमा गर्दाखेरि अथवा दुईभन्दा बढीले गर्दाखेरि धेरै चुनौती छ।
दुईजना
तर हामी त्यस्तो अहिलेसम्म 4 महिना भयो त्यस्तो केही छैन कम्प्लिकेसन।
भाडा तिर्ने, स्टाफलाई तलब दिने, आफू मेन्टेन गर्ने सबै सबै पुगेको छ।
स्टाफलाई तलब दिने, मेन्टेन गर्ने त्यही पुगेको छ भनौँ।
अनि तपाईँहरूको ग्राहकहरूलाई के भन्नुहुन्छ त?
ग्राहकहरू रेगुलर आउने आइहाल्नुहुन्छ, नयाँले हेर्नुहुन्छ, यदि यो युट्युब च्यानलबाट हेर्नुभयो भने आउनुहोला। सहयोग हामीले गुणस्तरीय सेवा सुविधा, मोटरसाइकलको हरेक पार्ट, इन्जिनहरू पार्टहरू फेर्नु पऱ्यो भने
एकचोटि आएर हेर्नु होला होइन,
गुणस्तरीय सेवा दिन सक्छौँ हामी।
हामीलाई नि सेवा गर्ने मौका दिनु होला, त्यही हो।
यो चाहिँ तिलगङ्गाको लोकेसन भन्नु।
जति पनि मोटरसाइकल हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ होइन, मोटरसाइकल चढ्नुहुन्छ, युट्युब हेरेपछि एकचोटि भिजिट गर्नुभयो भने आइदिनु, कसरी काम गर्छ।
यो क्षेत्रमा काम गरेको 4 महिना भयो, के के चुनौती रहेछ, समस्याहरू के के रहेछ त?
समस्या हामी भनिहालौँ होइन, किन राख्ने यो समस्या। हाम्रो यहाँ अलिकति समस्या के छ भन्दाखेरि यो ठाउँमा यो घरबेटीले घर बनाउनु भएको छ होइन, यो ठाउँ हामी यही एरियामा अलिकति वरपर सर्नुपर्ने अवस्था छ, ठाउँ पाइरहेका छैनौँ। मेन चुनौती भनेको अहिले त्यही छ।
चिन्ता त्यसमा छ।
योभन्दा अलिकति टाढा कहीँ गयो भने हामीले यहाँ आइरहने ग्राहकहरूलाई असुविधा पर्छ, आउँदैनन्, अरूतिर गयो भने हामीलाई फाइदा छैन। यो एरियामा वल्लो पल्लो अथवा अगाडि जहाँ हुन्छ हामीले मेन्टेन गर्नुपर्ने अवस्था छ।
ए
मुख्य चुनौती चाहिँ यही छ, समस्या त्यसमा परिरहेछ। तर केही महिनाको लागि यहाँ पछाडि घर बनाउँछ, अगाडि खाली हुन्छ, उसलाई अहिले माटो फाल्नको लागि ठाउँ चाहियो 2-3 महिनाको लागि। एक तला उठाइसकेपछि यही ठाउँमा आउँछौँ हामी,
ए
फेरि यहीँ फर्केर आउनु।
यहीँ फर्केर आउने, त्यस्तो समस्या चाहिँ छैन। त्यही अलिकति गाह्रो भइरहेछ, यो सामान धेरै छ क्या हाम्रो, सारेर अर्को ठाउँमा बस्नुपर्ने अवस्था छ। लाग्छ।
आजको लागिहाल्छ नि यस्तो काम गरेर,
फलामको काम गरेर
आज ओभर काम, दिनभरि काम गर्ने, बिहानदेखि 10 बजीदेखि अहिलेसम्म
हिजो र आज त्यो गरेको।
है।
ओभर काम गर्ने।
अब सकिएन त्यो पनि, अब भोलि कहिले चाहिँ तयार हुन्छ यो?
भोलि चाहिँ लगभग बेलुकैसम्म यति बेरसम्म कम्प्लिट हुन्छ। आधी काम सक्यो, आधी
अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई के भन्नुहुन्छ?
सक्नुहुन्छ। अलिकति यस्तै काममा गर्नुहोस्, हामीहरूले गरेका छौँ, हौसला दिनुहोस्, सबैमा पुर्याइदिनुहोस्। सकिन्छ भने काम गर्नुहोस्, यस्तै काम सम्मानी सबैले हेर्ने रुचाउने काम, त्यही भन्न चाहन्छु।
यस्तो काम गरेर पनि अर्थोपार्जन गर्न सकिन्छ।
अर्थोपार्जन गर्न सकिन्छ, हिम्मत बढाउनुपर्छ, आँट गर्नुपर्छ, हरेस नखानुहोस्। गाउँ पाखा कुन्दा जहाँ बस्नु भएको छ नि सबैले भिडियो हेरेर
के भन्नु
प्रेरणा लिनुहोस्।
ल मिस्त्रीजीको पनि परिचय दिउँ नि त।
हजुर नमस्ते।
हजुर,
मेरो नाम चाहिँ रुबेन पौडेल हो।
के रुबिन?
रुबेन पौडेल।
ए रुबिन पौडेल।
रुबिन पौडेल।
हजुर।
अनि घर चाहिँ मेरो धरान सुनसरी। अनि यहाँ चाहिँ म फ्यामिलीसँग बस्छु, मेरो बुढी बच्चा छ। अनि काम सिक्दै थिएँ म, काम सिकेर चाहिँ अनि तल बुद्धाइकोमा काम सिक्दा सिक्दै उहाँले पसल खोल्नुभयो। त्यहाँबाट अनि उहाँहरूले खोल्ने बित्तिकै म पनि उहाँसँग अहिलेसम्म जोस गरिरहेको छु।
यहाँ चाहिँ हेड मिस्त्रीको रूपमा काम गर्ने।
हजुर, हेड मिस्त्रीको रूपमा काम गरिरहेको छु।
ए ए उहाँहरूले गर्ने काम र तपाईँले गर्ने काम के फरक पाउनुभयो त?
अब उहाँहरूले भनेको चाहिँ कस्तो भने तपाईँको उहाँले चाहिँ यो वायरिङहरू के अरे यो वेल्डिङहरूको भयो होइन, उहाँहरूले चाहिँ धेरै ज्ञान छ उहाँलाई।
वेल्डिङ
अनि मलाई चाहिँ फेरि वेल्डिङ वायरिङहरूको के अरे वेल्डिङहरूको भन्दा मलाई बाइकको अलिक ज्ञान धेर छ। त्यो कारण चाहिँ उहाँहरूले आफ्नो हिसाबमा आफै मिस्त्री हुनुहुन्छ, म आफ्नो हिसाबमा आफ्नै मिस्त्री छु। उहाँहरू पनि एक त मिस्त्री हुनुहुन्छ उहाँहरू पनि।
ए ए ए
अब म चाहिँ अब कस्तो भने बाइकको मिस्त्री भएँ, मलाई चाहिँ अलिक त्यस्तो यो इन्ट्रेस्ट नलाग्ने भनौँ न। तर त्यो दुईवटा कामहरू सिक्नु त धेरै राम्रो हो, बाइक पनि यो पनि सिक्नु भनेको धेरै राम्रो त राम्रो हो, तर आँखामा चाहिँ अलिक असर हुन्छ कि भन्ने कुरोमा चाहिँ मलाई चाहिँ त्यसबाट चाहिँ
अनि के फरक पाउनुभयो तपाईँले गर्ने जुन काम र उहाँहरू जस्तो व्यक्तिले गर्दाखेरि अरूले गरेको देख्नु भएको चाहिँ छैन?
मैले चाहिँ उहाँहरूलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ तपाईँको फर्स्ट टाइम मैले उहाँलाई देखेको, उहाँहरूको जस्तै उहाँले चाहिँ मागेर खाने मान्छे मैले देखेको थिएँ धेरै जस्तो प्रायः भन्दा जन्मेदेखि मैले देखेको है होइन।
फर्स्ट टाइम
मेरो जन्म चाहिँ 24 वर्षदेखि अहिले 25 वर्ष लाग्यो। उहाँहरू जस्तै मान्छेले चाहिँ मागेर खाने मात्रै मैले प्रायःले देखेको छु। र अनि तपाईँको हुन्छ नि अब माग्ने खाने फेरि आउने गर्ने यताउता जहाँ रक्सी खाने, तर उहाँहरूको व्यवहारमा चाहिँ कस्तो लाग्यो भने मलाई एकदम खुसी लाग्यो पनि। र उहाँहरूको चाहिँ यस्तो भए तापनि तर दुःख गरेर खाने उहाँहरूको सोच एकदम भने यो चाहिँ भनेको एउटा विश्वास एउटा के भन्छ उयोलाई भनौँ न तपाईँको एउटा इमान्दार
इमान्दार भएर
मान्छेलाई देखाउने। हामीले पनि त हाम्रो हात छ नि होइन, खुट्टा यस्तो भयो भने त हात त छ नि, खुट्टाले गर्ने त होइन हातले गर्ने हो भन्ने उहाँहरूको सोचमा आयो। र उहाँहरूले चाहिँ धेरै दुःख गर्नु भइरहेछ अहिले। उहाँहरू ऋणमा डुब्नु पनि भयो, तैपनि अझै पनि हार मान्नु भएको छैन।
ऋण छ उहाँहरूको।
उहाँहरूमा ऋण छ,
हामी ऋण छ, सब लोनबाटै गरे हो।
ऋण छ, धेरै ऋण छ। सब लोनबाट गर्नुभयो, धेरै आँट लिनुभयो, क्यास ह्यान्ड क्यास छैन, सबै ऋणबाट, मलाई पनि थाहा छ।
आँखा बिरामी भयो, एक्लैले नहुँदो रहेछ।
आज कति दिनको दिन तयार भयो भाइ?
5 दिन
5 दिनको दिन एउटा स्कुटर तयार भयो। फुल्ली 5 दिन गरेको कि पार्ट टाइम?
4 दिनमा फुल्ली भयो।
आफैले बनाएर आफै कुदाउ। ल ल ल यतातिर ठिक
छ।